Welcome back my YouTube channel guys. मेरो भ्लग गाउँबाट टक्क लाएर सुरु भइसक्यो। हामी दुईजना बुढाबुढी छौँ अहिले। उहाँ दाइहरू तल पुग्नु भइसक्यो। हामी यहाँ सो गाइज ल टक्क लाएर गाउँको भ्लग आयो, अर्ग्यानिक भ्लग। सो गाइज सबैजनाले टट्ट लाएर माया देखाउनु पर्यो, लाइक सेयर सब्सक्राइब सबै गर्नु पर्यो। पुरानो छ भने चाहिँ फेरि एउटा कमेन्ट छोडिदिनु न, के जान्छ र होइन गाइज। के त होला सलुई किन भने होइन। यो गाइज जडीबुटीको जाम कस्तो बापरे, यहाँ यस्तो जाम छ के आएछ? 500 चाहिँ ठिकै हो। हामीले बनाएको जस्तो टाइपको रहेछ। ए के हो यस्तो रोड? अँ बोलेको जस्तो नगर। सो गाइस दामी ठाउँमा आइपुग्यो हामी। चेनमा मोबिल सोबिल राखेर अब हामी यहाँबाट चट्ट लाएर निस्किन रेडी भइसक्यो। माछा मेरो बुढी हेरिरहेको।
हो
अहिले हालिदिन्छु अनि।
त्यसो भए 5-6 स्पोकेटको आवाज हो।
हजुर उता एकछिन यसो गर्दा गेट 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 आउँछ यार माथिबाट त। ए गोप्रो। ल गाइस, हाम्रो गाउँ जाने बाटो यस्तो छ,
फाइनल्ली हामी चाहिँ धुलीखेलभन्दा मुनि झरिसक्यौँ।
हालत खराब छ, तनाव छ।
यहाँको बाटो चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ, पुरै धुलो धुवा।
हे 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 यसरी चोर बाटो हिँड्नुपर्छ हामी
यसरी हामी धुलो खाँदै टक्क लाएर गाउँ जाँदैछौँ।
नत्र हिसाब छैन,
अब धुलो खाएर टन्न खाएर अब गाउँमा पुग्छौँ होला सायद। यस्तै छ बाटो। ल ए धुलै धुलो।
पर्दैन हो सोल्टी। रङ साइड लाटङ जाने हो भने ए धुमसँगले ल। पुगिसक्यो अस्तिको दिन कि कहिले? त्यो चाहिँ अरू ठाउँ नभएर त्यही धुलिखेल मुनि हो यो। मेरो भिडियोको त मतलबै, भिडियोको मतलबै आएन यार यस्तो। ल यस्तो त छ बाटो यार। वाउ वाउ वाउ। अब चाहिँ अलिकति राम्रै बाटो आउला जस्तो छ है। सो गाइस, फाइनली हामी गोलाघाट आइपुग्न लागिसकेको छ। अब केही दिनमा हामी पुग्छौँ है त। ओ मिक्स फायर चाहिँ बवाल हान्छ है केटा हौ। त्यस्तो पनि मेरो बुढी डराउँछ यार। वाउ वाउ, केटा हो, रमाइलो छ रमाइलो। यहाँबाट आउनुपर्ने त ल दामी हुन्न त, खाली रोड खाली खाली होइन, ए ढुङ्गाले टक्क लाएर धुलीसुली हान्न नि पाइने, टक्क लाएर एकदम खतरा छ ल। रोड पनि टक्क लाएर चिल तरिकाको, तल माथि टक्क घेरिएको, टक्क हरियो वन नेपालको धन भने जस्तै हरियो छ, त्यही भएर मजा पनि छ यहाँ कुदाउनलाई गाइस। सो यसैले आउन सक्नुहुनेछ। यो बाटो एकदमै राम्रो लाग्यो मलाई। अस्ति पनि आएको थिएँ त्योभन्दा अहिले धेरै राम्रो लाग्यो है मलाई त, रमाइलो लागिरहेको छ। अस्ति चाहिँ मलाई यो सिम माउन्ट चाहिँ थिएन मसँग, त्यही भएर गोप्रो अडाउन नपाएर मैले भिडियो बनाएको थिएन पुरै भिडियो। योपालि पुरा भिडियो आएको छ। त्यो गाइस त्यही हो, सकेको छ। अब 2K रनिङमा छ। टक्क लाएर चाँडै 2000 सब्सक्राइबर टक्क पुऱ्याउनुहोस्। त्यस पछाडि झन् राम्रो हुँदै जान्छु म, राम्रो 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 जति बढ्यो त्यति हौसला बढ्छ मलाई। त्यस पछाडि त मैले पनि भिडियो के ल्याएको छ के ल्याएको छ गर्छु गाइस। मलाई चिसो लागिसक्यो है, यता चिसो रहेछ, हावाले पनि हान्यो, हल्का हल्का खोकिरहेको थियो। त्यो हो गाइस, बिहान लाग्यो है हामी चाहिँ एकैछिनपछि हामी टर्लक्कै निस्किन्छ। त्यही हो बाँकी कुराहरू। ल के दौडिरहेछौँ हामी। हाम्रो केटाहरू दुई तिनजना चाहिँ अगाडि गइसक्यो अरे, हामी लास्टमा भयो। दौडिन केही छैन। ल यता सबै पहिरोले आएको, ल अस्तिको पहिरोमा छैन, यत्रो चाक चिक पारेर बगाएर हो भाइ के हो क्या यस्तो, त्यस्तो नि हुन्छ र भन्ने, तर भयो हुन्छ होइन, भयो चाहिँ, तर केही छैन, रमाइलो भइरहेछ नि त होइन। ए ओइ केटाहरू के हो यार, बोलाएर आएको। ए ओइ केटाहरू के हो यार, बोलाएर आएको त। उसले खाने कि ऊ के अरे सिन्धुपाल्चोक त त्यो के भन्छ त्यहाँ जाने, दोलाल घाटबाट जाने हो। अँ दोलाल घाट कटेर जानुपर्छ, सिन्धुपाल्चोक हो। अनि ल हामी खोलामै आइपुगिसक्यौँ। कसले कोसँग आउँछ हौ त्यो चाहिँ, कोसँग आउँछ नि? ए अब त कामै चेन्ज भइसक्यो, कहाँ लाग्छ त? केटाहरूले कसरी हेऱ्यो यार, एग्रेसिभ भएर हेर्छ त मलाई, किन होला नि त्यस्तो। टक्क लाएर बिस्तारै हामी हिँडिरहेछौँ हाम्रै तालले, पेमा भाइ आनन्दले कारको सिटमा बसेर पछाडि फर्किँदै कपाल ठाडो पार्दै हिँडिरहेछ। उसलाई मोह छ, भेनाले चलाइरहेछ, उसले चलाउनु परेको छैन गाइस। त्यही हो, अब हाम्रो त हामी मात्रै हो। मेरो बुढीले अलिअलि चलाउँछ तर डराउँछ क्या, त्यही भएर चलाउनु दिइरहेको छैन गाइस। उसलाई पनि दिनुपर्छ एक दिन चान्स, तर आज हुँदैन, आज ढिलो भइसक्यो। हामी एकदम छिटै छिटै घर पुग्नुपर्ने छ गाइस, किनभने कामहरू धेरै छ। हामी रमाइलो गर्न हिँड्यो होइन कि काम गर्न हिँड्यो हो गाइस। त्यही हो गाइस। चिसो चिसो लाग्न थाल्यो जस्तो लाग्यो अहिले चाहिँ। सो गाइस यो चाहिँ हाम्रो फर्स्ट टाइमको एक्सपिरियन्स है, यो बाटो चाहिँ हामी कहिले पनि हिँडेको छैन। सो गाइस म धेरै पछि हिँडेको छ, तर रमाइलो लागिरहेको छ हौ। हो जङ्गल जङ्गल टाइपको बाटो होइन, ठिक छ त्यो। बाइकको पिकअप चाहिँ बबाल आइरहेको छ, तर कुदाउनै पाएको छैन, भेनाहरूको स्पिड कम छ, हामी मात्रै अगाडि पछि भएर त है। सो त्यसैले हामी बिस्तारै हिँडिरहेछौँ। ल ल तिन फिटतिर आइपुग्यो हामी। अब यहाँदेखि एकछिन हिँडेपछि हामी दोलाल घाट निस्किन्छौँ। दोलाल घाटदेखि हामी पुरै अफरोड मासतिर सर्र लाएर उकालो गान्नाङ गुन्नुङ डाङ डुङ गर्दै हामी उकालो चढ्छौँ। सो गाइस त्यही हो, हामी देखाउँछौँ ठाउँ ठाउँमा होइन। त्यता खासै थाहा मलाई त्यो गाइस त्यही हो। गाडी पछाडिबाट च्यातिरहेको छ। केल्मी यार, केल्मीको गाडी आयो ढक्क लाएर गाडी पछाडिबाट टिक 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 जस्तो हानेको के गर्यो यस्तो? ल उलुलुलु हामी हिँडिरहेछौँ। ए गाई होला। केटाहरू लुकिङ ग्लासै लुकाएर हाम्रो बाइक त बटार्नै पर्दैन ल, एक स्वाट्ट गरेपछि स्वाट्टै पुग्छ।
यो बाटो चाहिँ यो ठ्याक्कै यो यहाँनिरको बाटो चाहिँ यहाँ माथिबाट आउँछ।
ओए हावा कस्तो हानेको यार।
हामी चाहिँ यही बाटोमा आइसक्यौँ।
पुल कट्नेमा हामी खोलामा आइपुगिसक्यौँ। अब अघि हामीले माथिबाट देखेको चाहिँ यहाँ हो गाइस। अब यहाँदेखि पाँचखाल सुरु भयो। पाँचखालमा त हामी उडेर जान्छौँ। ए
सो यहाँको बाटो चाहिँ धेरै राम्रो रहेछ है।
यस्तो बटार्नु पर्छ
हाम्रो स्पिड पनि धेरै भएको छ।
बाइक त खतरा
सललल कुद्या छ कुद्या छ गाइस, एकदम लाएर रन्केर जाने हो नि त रनक।
ल। यो छमा हाल्नु परेको छैन गाइस, रहेछ गजबले। छमा हाल्यो भने त झन् पुग्छ। यही चाहिएको छैन। अहिले मान्छेहरू हिँडिरहेछ, अब खासै यसो गरौँ न।
चेकपोस्ट कटेर एकदमै राम्रो भयानक ठाउँमा हामी आइपुगेको छौँ। चकटक्क पुरै साइड साइडमा जङ्गल, टक्क बिचमा सिधै स्ट्रेट रोड, एकदम बबाल कुदाइरहेको छ है।
ओ बाटोको हालत के हो यस्तो है। अहिले बाटो स्ट्रेट आयो, त्यो त्यही भएर हो। अघि हामी माथिबाट देखाएको थियो नि बेबी, माथिबाट देखाएको थियो नि, यही बाटो त नि। अघि कफी खाएको ठाउँबाट है नि भने। ओ हो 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 हो। ए धेरै छैन, हाम्रो स्पिड जम्मा 80 पुगेको छ गाइस, योभन्दा माथि गएको छैन। स्पिड जम्मा 80को स्पिडमा छौँ, 80 त हान्नै पर्यो। चेकपोस्ट, पाँचखालको चेकपोस्ट पनि हामी कट्यौँ। बल्ल मजा आयो गाइस। सो गाइस फाइनली पाँचखालको जङ्गलतिर हामी कुदिरहेको छौँ, एकदम मजा आइरहेछ। आहाहाहाहा, पेमा भाइलाई चाहिँ लास्टै अप्ठ्यारो भयो होला है, त्यो बोकेर हिँड्नु छ, तर केही छैन, त्यो त बोक्छ छैन, आनन्द आइरहेको छ, त्यो आफ्नै धुनले हिँड्न पाइरहेको छ। त्यही हो गाइस। रिएक्सनको त ट्याट्ट गर्छ, के भएको है? ए दुईसँगले जाने हो गाना चाहिँ नि, खाली छ रोड पनि, एकदमसँगले कुद्ने हो। टक्क लाएर चाहिँ नि हामी हिँडिरहेको छौँ। ल ल गाई, खोइ त केरा गाडी आइपुग्यो हामी एकछिनमा। के पारा हो यस्तो? यस्तोमा ओभरट्याक गर्न कि नहुने हो, तर मनले मानेन गाइस, सरी गाइस, मनले ल भ्यू चाहिँ दामी देखाएको छ है, खतरा छ ल, खतरा भ्यू पनि खतरा छ, बस्ने ठाउँ पनि, रोड पनि दामी छ ल, सफा पनि छ, वेदर उदर सबै छ। ओइ के हो, रोडै भएको छैन यार, रोडै छैन भने यहाँ त। ओ my God, no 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 no, क्या कटुस बनाइराख्ने होइन, कटुस गाडीमा आएपछि क्या हो, केरा गाडी होइन कि कटुस गाडी राख्यो भने हुन्न त्यो यता त। आमा फुल बिक्री गर्ने समय सुरु भएको छ। उताको बाटोमा चाहिँ गाडी धेरै हुन्छ, बिपी राजमार्गमा चाहिँ यता खासै हुन्न क्या, अलिअलि छ यता चाहिँ, तर केही छैन, सजिलो छ आउन मिल्छ अहिले। टक्क लाएर मोड पनि छैन, बिस्तारै जान मिल्छ जे होस्।
लस्सी अन्त
रक्सी कहाँ रक्सी हान्ने यार?
लस्सी लस्सी
ओ तेरो मेरो टायर एउटै हो क्या हो?
एउटै हो। ए तैँले भिडियो हालेको थियो मलाई थाहा होइन त।
तर मेरो अलिक ग्रिप होला हौ।
तेरो चारैपट्टि रहेछ ग्रिप, मेरो साइडमा मात्र ग्रिप हो।
म रामेछाप पुग्दा के होला त यो?
ल दोलल घाटमा टक्क लाएर हामी प्रवेश गरिसकेको छ। ल दोलल घाटै हो गाइस, पुल पुल दोलल घाटको पुल। ए या गुड, यो पारी चाहिँ सिन्धुपाल्चोक जाने है गाइस, यो उतादेखि चाहिँ। अब हामी चाहिँ यहाँदेखि फेरि रामेछाप जाने हो, विचार गर्नु होला गाइस। राम्रो होइन गाइस, दुईवटा पुल पो तर्नु पर्ने रहेछ। ओ ज्यू, मलाई त थाहा नै छैन हौ। ए ल गाइस, यो तामा कोसी हो कि कुन कोसी हो यार यो? आहा, के पुल? अनि हो दुईवटा मिसिएको होला यो सायद। ल यहाँदेखि उता सिन्धुपाल्चोक जाने गाइस, यता रामेछाप है, ऊ यता पछाडि जाने के त्यसले सातो गयो क्या हो? हामी धेरैजना अहिले चाहिँ जम्मा भएको छ, भेनाहरू लगायतका दाईहरू सबैजना भेटेर हामी अहिले यो उकालो चढिरहेको छौँ। ल ट्याक्क गरेर फेरि ए स्कुटर पनि कडा छ यार। ल है ल है, यो स्कुटर सही छ क्या, उकालो सुकालो चाहिँ गाई गाउँतिर आउनु छ भने यो एन्ट्र्याक्स किन्दा धेरै राम्रो हुन्छ है। ल लु त्यस्तो छ अब उकालो चाहिँ यहाँ साना जान्छ। ल हेर्न सक्नुहुन्छ गाई, दामी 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 दामी। के हो चेन टाइट गर्दा पिकअपै आएन त यार, पिकअप आएन गाइस, पिकअप आएन मेरो बाइकमा, के भयो? चेन पकेटमा प्रब्लम आयो। सो गाइस यो सबै पहिरो खाएको चाहिँ अस्तिको पानीले हो है, मुसलधारे पानीले बिगारेको हो सबै, यस्तो हालात बनाएको छ। सो गाइस छोरो भनेको यस्तै हो। टक्क लाएर ए स्कुटरमा फिलिङ जन्म बिल्डिङ जामा जामा के यहाँ भइरहेछ त, भइरहेछ हौ। त्यो खैरेले भिडियो बनाउँछ नि यार। ओ खैरे भिडियो बनाउनु हो, ओइ ओइ भिडियो बना न। खै यार पिकअपै आएन, के गरे गरे यार। केटाहरूले टायर बस्नु दिएको त के बिगारे बिगारे नि यार। दुईटा लिकमा हिँड्ने हो क्या।
एउटै लिकमा जाउँ है, धुलो आउँछ।
ल ल हुन्छ। खरी डाँडा 15 किलोमिटर हो। सो गाइस बाटो चाहिँ सानो सानो पिच छ है, तैपनि ठाउँ ठाउँमा अफरोड छ यसरी, त्यही भएर धेरै कुदाउनु पनि के काम, हामी चाहिँ बिस्तारै जान्छौँ, बिस्तारै हिँडिरहेछौँ त्यतिखेर, नत्र अहिले नै घर पुग्ने मान्छे हो। के गर्नु, 4-5 गएको थियो, आज हामी यहीँ आइपुग्यौँ। अच्छा ल हेर्न सक्नुहुन्छ है गाइस, हाम्रो गाउँको अफरोड यस्तो हुन्छ। ल पुरै पुरै फलाम ओछ्याएको छ है। अब धेरै कुदाउन पनि नहुने, फेरि नम्बर प्लेट न सम्बर प्लेट फेरि उड्छ फेरि। भर्खर आज बनाएर ल्याएको छु मैले। ल चौतारो छ गाइस, चौतारो यस्तो नै रोड। के हो यो? ओइ के हो? ल ल हेरै, ल हेरै, ओहो ढाडको एक्सर्साइज हुने रहेछ यार। ठ्याक्क त। ल ल के हो यो? ओ माका घुस हुस गुरु हुस पो रहेछ यार यो त। ठ्याक्क हजुर मेरो बेबीको फेरि चाक दुख्छ भन्छ, त्यही भएर पनि अलिक गाह्रो छ क्या। नत्र त यो त अब त के होइन। ओए माका डग चस्मा ठोक्यो हो कि त्यस्तो पो हो। कस्तो दामी छ क्या उता खेतै खेत क्या। के हो यो? के हो यो यस्तो? ओहो बाटो हो कि के हो यो? के गर्ला, पाजेमा थिच्न लाग्छ यार। अझै माथि पुग्नुपर्ने हो कि हो गाइस? ल बाटोको हालत हेर्न सक्नुहुन्छ, हेर्नुभयो होला है। हामी चाहिँ चारवटा बाइकमा 8जना मान्छे कुल्लु हिँडिरहेको छु, तर एकजना दोस्त चाहिँ कहाँ गयो गयो यार, थाहा नै छैन यार। भेट्न गाह्रो छ यार, सिलो खोज्नु पर्ने भइसक्यो झ्याङ्गेलाई।
सबै रहेछ नि।
आइयामा ए गाइस, अहिले चाहिँ हामी बिरुवा पातले सौरी खोला। ओहो बाटो बाटो हो कि माटो हो? मरिहाल्छ।
अपेमा भाइ कतै मेरो सूर्य दाइले धुलो त खाएन।
हजुर दाइ, छैन छैन।
बन्डारेको बुढाबुढी यस्तो चिटिक्क परेर आएको धुलो खुवाउनु भयो।
त्यसो दाइ
के छ मेरो दाइ? खैरे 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 फिल्म अब कति बाटोको स्थिति हुन्छ त अहिले दादाले थाहा छैन।
अँ
सामने गनटीले भित्र खाएन।
समझ रहे हो ना?
भरे भरे थाहा पाउँछ कति हात दुख्छ भन्ने कुरो। हाम्रो इन्जिनियर काकाको छोराहरू आए त
भोलि आउने।
भरत दाइ आयो।
इन्जिनियर, सेकेन्ड इन्जिनियर आउँछ भोलि। गाइस
हाम्रो गाउँको बाटो यो गाई कस्तो लागिरहेको छ तपाईँहरूलाई?
भिड पाक गाउँले
हाम्रो रामेछाप हाम्रो गाउँमा जम्मा 99 किलोमिटरको बाटो यस्तो छ।
यस्तो छ।
कति किलोमिटर छ यो?
99 भनेपछि देश हुन त उसमा त बनेको छैन, त्यही पार्कको भित्रको बाटो त बनेको छैन, यहाँ कहिले बन्यो होइन?
हो
हाम्रो माननीय युवराज चौडाइले बनाउँछु भनेको छ। यसो डेरेको त के छोड्नु।
अहिले त सिल्टुममा राखिसक्यो धेरैले। ल गाइस हामी त्यो बाटो जाने हो,
अर्गानिक धान
सबै देखाइदिन्छ हामी फेरि स्वास्स लाएर।
भगवान्ले
हाम्रो भेडालाई चस्मा मात्र लाग्छ, धेरै लाग्छ छैन, तर एकदम राम्रो चलाउनु भएको छ।
एउटा यत्रो ढुङ्गाले छ्याप्प गर्छ क्या यो बाटो।
यसले त यो बाइकले त गर्छ अनि।
यसलाई त्यत्रो भयो हुन्छ र मैले याद गरेँ। त्यही भएर अलिक दिमाग।
हेलो गाइस, हेलो कान्छी, के छ?
हेलो नानी, ह्याप्पी तिहार।
ओए सुल भ्लगर कता हो? हामी भ्लग बनाइसक्यो मैले गाइस, हेर्नुहोस् त।
के भने हाम्रो माइला भाइ के भने हाम्रो माइला भाइ
लिफ्टर हो त।
लिफ्टर
अनि
पेमा भाइ सटर हो, खाने रहेछ।
पहिला कस्तो सर्ट हान्थ्यो थाहै छैन होइन दाइ?
अप्पा गाई छाती फुटाएको यादै रहेछ है गाई, बिस्तारै
त्यो के अरे त्यो वडा कार्यालय आउने,
त बाइक त लड्दैन
त्यो वडा कार्यालय बनाउन आउने छ नि त्यो लिफ्टर, त्यसको छातीमै हानिदिएको मैले।
हो गाई, कतै ज्यान त घट्ने होइन गाई।
कति धेरै बाँदर पो रहेछ, मैले काली जस्तो पो देखिरहेँ यार।
यो बाँदरले गर्दा भाइरल हुन्छ अब यो।
अर्ग्यानिक बाँदर
ल है हजुर, गाउँको अर्ग्यानिक।
हामी जाउला खेलको स्वयम्भूको पशुपतिको बाँदर भन्दैन, यो हाम्रो गाउँको अन्न खाने बाँदर परेछ।
अर्ग्यानिक सुकुडी, अर्ग्यानिक सुकुडी यिनीहरू।
लिएर यहाँ गाउँको अर्ग्यानिक
डर लाग्दैन? गाडी आयो है दाइ, यतापट्टि
हाम्रो गाउँको राजा आयो है।
ए आइसर अर्कोको राजा भन्नु नि आइसर हो।
हेलो दाइ के छ? अनि स्वासै लाएर बाटो चाहिँ डेन्जरै छ है गाइस।
डेन्जर नि महा डेन्जरै रहेछ नि यो बाटो।
है गाइस माइकलाल दाइ अघि अघि पसिसक्यो अहिले त।
बाटो खराब।
सुलभजी गाउँको अर्ग्यानिक घर पुग्दा चाहिँ रात पर्ने रहेछ। के काम गर्नु अब,
भोलि काम गर्ने, भोलि भोलि भोलि।
भोलि बिहानै उठेर काम गर्नुपर्छ।
ए बाटो त खराबै रहेछ नि यार। ओहो ब्रेक लागेन होला।
हो
के भयो, तातो क्या त?
लाग्दै लागेन।
ए ब्रेक त सबै भएन यार। एकछिन रेसै गरौँ।
एकछिन हामी अब रेस्ट गर्ने,
मान्छे ओह्रालो धेरै ब्रेक हान्यो नि त।
अलिअलि हान्नु पर्ने।
ए लाग्यो त फेरि।
सूर्य लामा दाईको साथमा। ओहो दाइ,
झरप्पै होइन। हेलो गाइस, म चाहिँ कामबलाङ लामा, अहिले सुलो भ्लगमा इन्ट्री गरेको छु। गाउँको बाटो यस्तो छ।
है त्यो बारी हाम्रो गाउँ है गाई। भाइ देखाइदिएन बारी।
ल गाइज बाइकको हालत यस्तो छ ल, हेर्न सक्नुहुन्छ एकदमसँगले। ल अहिले यो डाँडामा आइपुग्यो हामी।
आँखाभरि घाइसम्म।